Namaste. Okay, today I'm going to discuss about calls in arrear. It is very, very important for different type of financial statements. र एक्ज्याक्टली यो के हो भन्ने कुरोमा चाहिँ हामीले सेयर मार्केट अथवा सेयर क्यापिटल बुझ्नुपर्ने हुन्छ। सेयर क्यापिटलमा विभिन्न किसिमका टाइप्स अफ सेयर हुन्छ। त्यो कुरो मैले योभन्दा अघिल्लो भिडियोमा डिस्कसन गरिसकेको छु। एउटा इक्विटी सेयर, अर्को प्रिफरेन्स सेयर र टाइप्स अफ क्यापिटलमा पनि विभिन्न टाइपका क्यापिटल हुन्छन् भन्ने कुरो डिस्कसन गरिसकेका छु। अब हामीले यहाँ के बुझ्नुपर्छ भने कुनै पनि पब्लिक कम्पनीले मार्केटमा सेयर इस्यु गर्दाखेरि अथवा सोर्सेस अफ क्यापिटल इम्प्लिमेन्ट गर्दाखेरि दुईटा मेथड हुन्छन्, एउटा इन्स्टलमेन्ट मेथड र अर्को लमसम मेथड। र अहिले संसारभरि चाहिँ यो लमसम मेथड नै युज भएको देखिन्छ, किनकि total par value, face value एकैपटक कलेक्सन गरिसकेपछि त्यहाँ कल्स इन एरियर हुन्छ भन्ने छँदै छैन। र यो भनेको इन्स्टलमेन्ट बेसिसमा हामीले अकाउन्टिङ सिस्टममा कहिलेकाहीँ यस्ता कुराहरू दियो भने कसरी चाहिँ यसलाई हामीले सोलुसन गर्ने भन्ने कुरो मैले डिस्कसन गर्न गइरहेको छु। र विभिन्न विद्यार्थीहरूको फिडब्याकको बेसमा र उहाँहरूको फाइनेन्सियल स्टेटमेन्ट एनालिसिस गर्ने बेलामा काम लाग्ने भएर मैले यसको बारेमा डिस्कसन गर्न गइरहेको छु। इन्स्टलमेन्ट बेसिस भनेको टोटल पार भ्यालुलाई विभिन्न इन्स्टलमेन्टमा share application, share allotment, share first call, final call, विभिन्न इन्स्टलमेन्टमा आवश्यकता कति पर्छ त्यो अनुसार कलेक्सन गर्यो भने त्यहाँ कल्स इन एरियर हुने चान्सेस धेरै हुन्छ। सो सामान्यतया हामी कल्स इन एरियर भनेको अनपेड पोर्सन अफ सेयर्स हो र एउटा फेस भ्यालुभन्दा कममा हामीले चाहिँ कलेक्सन गऱ्यौँ र पछि दोस्रो पटकमा त्यो बाँकी अमाउन्ट हामीले कलेक्सन गर्दाखेरि कुनै सेयर होल्डर फेल भयो, उसले टोटल अमाउन्ट दिएन भने त्यो केसमा हामी त्यसलाई लस भन्छौँ र त्यो लस भनेको हाम्रो कल्स इन एरियर हो भन्ने कुरो हामी सबैले बुझ्नुपर्ने हुन्छ। So calls in arrears refers to the unpaid portion of share money that shareholders owe to a company after a payment call has been made and has passed its due date. It represents an amount that is late or overdue, which shareholders must eventually pay and may occur penalties such as interest. यो के हो भने ड्यु डेटभित्र यदि त्यो मान्छेले दिन सकेन र पछि त्यो रिपेमेन्ट गर्न सक्यो अथवा रिपेमेन्ट गर्न खोज्यो भने उसलाई चाहिँ जति महिना उसले पेमेन्ट गरेन बाँकी राख्यो त्यसको इन्ट्रेस्ट पनि पे गर्न सकिन्छ, रियालिटीमा हो। तर when a company issue shares, it often request to all value of several installment. Basically मैले अघि पनि डिस्कसन गरेँ, application, allotment, first call, second call, final call, यस्तो अवस्थामा मात्रै कल्स इन एरियर हुन्छ। If a shareholder does not pay one of these installment, कुनै पनि यो एप्लिकेसनभन्दा बाहेक installment by the specified deadlines, that unpaid amount become call in arrear. त्यो जुन अनपेड अमाउन्ट छ त्यसलाई हामी कल्स इन एरियर भन्छौँ। जस्तो फर इक्जाम्पल फेस भ्यालु 100 रुपिज छ र कुनै पनि मान्छेले एप्लिकेसनमा सबै पैसा पेमेन्ट गर्छ, एप्लिकेसनमा कल्स इन एरियर हुँदैन। अलटमेन्टमा दिनुपर्ने पैसा, फर्स्ट कल फाइनल कलमा दिनुपर्ने पैसा उसले दिएन र दुई तिन पटक पनि उसलाई इन्फर्मेसन पठाउँदा पठाउँदै उसले दिन सकेन भने त्यस्तो केसमा चाहिँ हामी कल्स इन एरियर भन्छौँ, त्यो लस हो। र यो कल्स इन एरियरले अल्टिमेटली विभिन्न ठाउँमा हाम्रो क्यापिटल घटाउँछ, यसले हाम्रो क्यास फ्लो स्टेटमेन्टमा इम्प्याक्ट गर्छ र कसरी हामी यसको ट्रिटमेन्ट गर्छौँ भन्ने कुरोमा पनि मैले डिस्कसन गरेँ। विभिन्न क्यारेक्टरिस्टिक्स अरू आस्पेक्टहरू के के हुन् कल्स इन एरियरका भन्ने कुरो। यसको नेचर के हुन्छ भने it is an amount receivable by the company and debt owned by the defaulting shareholders. दिनुपर्ने अमाउन्ट दिन सकेन र पछि पनि आफ्टर सम टाइम्स यो कलेक्सन हुनसक्छ। यसको नेचर हो रिसिभेबल अमाउन्ट हो कम्पनीको लागि विभिन्न सेयर होल्डरबाट, तर दिन सकेन भने यो कल्स इन एरियर हो। ब्यालेन्स सिटमा यसको ट्रिटमेन्ट कसरी हुन्छ, that is the important thing. र it is very very important है। ब्यालेन्स सिटमा कल्स इन एरियर हाम्रो पेड अप क्यापिटलबाट हामी घटाउँछौँ। In accounting the total amount of calls in arrear is shown as a deduction from the called up capital under the shareholders fund section of balance sheet to arrive at the actual paid up capital. यसरी बुझौँ, जति पैसा हामीले कलेक्सन गर्न नसके विभिन्न डिफल्टर सेयर होल्डर हुनसक्छ यो इन्स्टलमेन्ट बेसिसमा, त्यो कलेक्सन गर्न नसकेको अमाउन्ट हामीले कल्ड अप क्यापिटलबाट घटाएर exact paid up capital calculation गर्छौँ।
र पेड अप क्यालकुलेसन भनेको यो called up capital minus calls in arrear हो। अब यसरी बुझौँ, ब्यालेन्स सिटमा यदि कल्स इन एरियर हाम्रो ट्रायल ब्यालेन्सभित्र दिएको छ भने यसलाई सेयर होल्डर्स फन्डबाट अथवा सेयर क्यापिटलबाट हामी घटाइदिन्छौँ है। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले के बुझ्नुपर्छ भने यदि कल्स इन एरियर दिएको छ भने calls in arrear is reduce from कहाँबाट घटाइन्छ? हाम्रो ब्यालेन्स सिटमा कल्ड अप क्यापिटलबाट अथवा सेयर क्यापिटलबाट घटाएर पेड अप क्यापिटल मात्रै हामी ब्यालेन्स सिटभित्र रेकर्ड गर्छौँ। यसले क्यास पनि घटाउँछ, किनकि क्यास फ्लो स्टेटमेन्टमा पनि हाम्रो जति आउनुपर्ने क्यास हो त्यो क्यास आउँदैन, त्यहाँ पनि यसको इम्प्याक्ट हुन्छ। हामीले पेड अप क्यापिटल नै त्यहाँ पनि कन्सिडर गर्छौँ। अनि यसका कन्सिक्वेन्सेसहरू के हुन्छन् त? Consequences for the share holder भनेको interest. The company can charge interest on the unpaid amount typically at the rate specified in the article of association. यदि चाहिँ सेयर होल्डरले पछि म दिन्छु केही महिनापछि केही वर्षपछि भन्यो भने उसले इन्ट्रेस्टसहित पेमेन्ट गर्नुपर्ने हुन्छ। र यो कुराहरू कुनै पनि कम्पनीको लिगल डकुमेन्ट्समा मेमोरेन्डम अफ एसोसिएसन अथवा आर्टिकल अफ एसोसिएसनमा मेन्सन गरेको हुन्छ र यो कुरा चाहिँ बेसिकली आर्टिकल अफ एसोसिएसनमा मेन्सन गरेको हुनैपर्छ। Loss of rights yeah it is very important, ध्यान दिउँ है। फेरि कुनै पनि यदि डिफल्टर सेयर होल्डर छ, दिएन भने त्यो मान्छेले चाहिँ विभिन्न ठाउँमा चाहिँ भोटिङ राइट पनि हुँदैन, डिभिडेन्ड पनि पाउँदैन, के पनि पाउँदैन। So the defaulting share holders may lose their voting rights or receive or right to receive dividend on the unpaid shares until the due are cleared. उसले यदि दिएन, दिनै सकेन भने त्यो चाहिँ उसले डिभिडेन्ड पनि पाउँदैन र भोटिङ राइट पनि पाउँदैन र दिन सकेन भने उसलाई सेयर फर्फिट गर्नुपर्ने चाहिँ हुन्छ है, फेरि सेयरबाट हटाउनु पर्ने हुन्छ। त्यो कन्डिसनलाई सेयर फर्फिचर भन्छौँ। Forfeiture of shares, it is very important. यो हामी issue of shares, issue of डिभेन्चरमा पनि डिस्कसन गर्छौँ र यसको इम्प्याक्ट कहाँ कहाँ हुन्छ भन्ने कुरो पनि पछि हामी डिस्कसन गरौँला। र सेयर फर्फिचर के हो भन्ने कुरोमा जाउँ। If a arrear remains unpaid after proper notice, किनकि दुई तिन पटक नोटिस निकाल्नुपर्छ, यो चाहिँ नेसनल लेभलको म्यागजिनमा अथवा पेपरमा नोटिस निकालिसकेपछि पनि यदि त्यो पैसा कलेक्सन भएन भने ultimately such share holders we have to cancel गर्ने, उसको मेम्बरसिप क्यान्सल गर्ने, फोरफिट गर्ने भन्ने कुरोलाई हामी सेयर फर्फिचर भन्छौँ। Proper notice, the company's board of directors has the right to cancel. Forfeit भनेको क्यान्सल हो, क्यान्सल the shares, उसको सेयर नै क्यान्सल गर्ने, मेम्बरसिप नै क्यान्सल गरिदिने। The amount already paid by the share holders is usually not refunded. Very important thing is that, किनकि यहाँनिर हामीले एप्लिकेसनमा त उसले पैसा पेमेन्ट गर्छ, फर्स्ट कल फाइनल कलमा अलटमेन्टमा दिएन भने पनि अलरेडी पेड गरेको अमाउन्ट चाहिँ यसको रिफन्ड हुँदैन। It is the very important thing है, त्यो कम्पनीको लागि प्रफिट नै हो एक किसिमको। यसको पर्पस के हो भने the concept help the companies track with capital has been called for but not yet collected, providing a clear picture of its financial position. कुनै पनि कम्पनीको एक्ज्याक्टली चाहिँ हाम्रो क्यापिटल कति आउनुपर्ने हो, कति आएन, कति आउँछ भन्ने कुराको ट्र्याकिङ गर्ने प्रोसेस नै एकदमै इम्पोर्टेन्ट मानिन्छ। र यसले अर्को कुरो के देखाउँछ भने ब्यालेन्स सिटमा रेकर्ड भएका विभिन्न लाइबिलिटिजहरू, विभिन्न सेयर होल्डर्स इक्विटिजहरू र विभिन्न एसेट्सहरू के कति छ एक्ज्याक्ट भन्ने कुराको फिगर पनि यसले रिप्रेजेन्ट गर्छ। त्यसैले कल्स इन एरियरले पनि हाम्रो आउनुपर्ने पैसा, आएको पैसा र फाइनेन्सियल स्ट्रेन्थन, फाइनेन्सियल पोजिसन कस्तो छ भन्ने कुरो देखाउने काम गर्दछ। So calls in arrear affect company's financial statement by creating a cash flow gap. Cash flow gap, cash आउँदैन। Impacting the presentation of shareholders share capital on the balance sheet, share capital पनि घटाउँछ। And potentially generating interest income on the income statement. If अब त्यो केही महिनापछि केही वर्षपछि चाहिँ त्यो calls in arrear with interest payment गर्छ भने this interest is our income र इन्कमले इन्कम स्टेटमेन्टमा चाहिँ प्रफिट बढाउँछ। तिन ठाउँमै यसको इम्प्याक्ट भयो। क्यास फ्लोको ग्याप घट्यो, क्यास आएन, सेयर होल्डर्समा यो के सेयर क्यापिटल घटायो, ब्यालेन्स सिटमा रेकर्ड भयो। र अर्को चाहिँ हाम्रो यदि इन्ट्रेस्ट छ भने त्यो इन्ट्रेस्ट हाम्रो लागि के हो त इन्कम हो र त्यसले इन्कम स्टेटमेन्टमा पनि इम्प्याक्ट पार्छ। This is very very important. यसको असर कहाँ कहाँ पर्छ भन्ने कुरो हामीले बुझ्नुपर्ने हो। सिमिलरली कल्स इन एडभान्स पनि हुन्छ, किनकि कुनै सेयर होल्डरले अलटमेन्ट ड्यु गर्नुभन्दा अगाडि कुनै अथवा इन्फर्मेसन गर्नुभन्दा अगाडि टोटल अमाउन्ट पेमेन्ट गर्छ भने त्यो अमाउन्टलाई हामी के भन्छौँ, कल्स इन एडभान्स भन्छौँ। र यसको ट्रिटमेन्ट कसरी हुन्छ, कहाँ कहाँ यसको पनि इम्प्याक्ट पर्छ भन्ने कुरो म डिस्कसन गर्ने गएँ।
Calls in advance is company's accounting refers to money shareholders pay to the company before the company formally asks for it. भनेको फर्मली यो पैसा तिमीहरूले दिनुपर्छ भन्नुभन्दा अगाडि नै कुनै सेयर होल्डरले यदि टोटल पैसा पेमेन्ट गर्छ भने that is we call calls in advance, like paying the final call money with the allotment money. भनेको फाइनल कल मनी अथवा फर्स्ट कल मनीको पनि पैसा अलटमेन्टमै पेमेन्ट गर्छ भने त्यो चाहिँ हाम्रो लागि कल्स इन एरियर हुन्छ, सरी कल्स इन एडभान्स हुन्छ। Creating a liability for the companies that must be settle later, it is liability, किनकि अलरेडी हामीले पाएको पैसा छ भने त्यसलाई हामी लाइबिलिटी ट्रिट गर्छौँ, often with interest paid to the shareholders if this condition is there. यदि हामीले कल्स इन एडभान्समा कलेक्सन गरेको पैसामा इन्ट्रेस्ट दिन्छौँ भन्ने प्रोभिजन छ अथवा हाम्रो डकुमेन्ट्समा त्यो कुरो मेन्सन भएको छ भने पक्कै पनि अलरेडी पेड गरेको अमाउन्टमा कम्पनीले इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ सेयर होल्डरलाई। It depends है, it depends on the article of association of different companies. In corporate accounting, calls in advance refers to the money paid by shareholders for installment call on their shares that are not yet officially due or demanded by the company. माथि नै डिस्कसन गरिसके, कम्पनीले फर्मली तिमीले दिनुपर्छ भन्ने डिमान्ड गर्नुभन्दा पहिला कुनै सेयर होल्डरले चाहिँ आफ्नो टोटल ड्युज अमाउन्ट पेमेन्ट गर्छ भने it is known as calls in advance. In essence, calls in advance provide the company with the temporary cash flow boost है। यसले टेम्पोररी भनेको सर्ट टाइममा क्यास बढी देखाउँछ किनकि क्यास आउँछ। While the shareholders may receive the return in the form of interest for their early payment if there is a provision, it is the opposite of calls in arrear, किनकि calls in arrear loss हो भने यो चाहिँ हाम्रो लाइबिलिटिज हो, which is money of shareholders fail to pay by the due date अथवा by defaulter shareholders. Calls in arrear भनेको फेल भएको, दिन नसकेको, कल्स इन एडभान्स भनेको अलरेडी पेमेन्ट गरेको, कम्पनीले ड्यु डेट दिनुभन्दा पहिले यदि चाहिँ कुनै सेयर होल्डरले पेमेन्ट गरेको छ भने यसलाई हामी कल्स इन एडभान्स भन्छौँ। These two terms are very very important for issue of share, for preparation of financial statement. So मेरो YouTube channel learning centre MGMT सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि कुनै नयाँ भाइ बहिनी, नयाँ चाहिँ विद्यार्थी मित्रहरू हुनुहुन्छ, नयाँ स्टेक होल्डर हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला। Thank you very much, thank you. मैले विभिन्न इस्यु अफ सेयरका, इस्यु अफ डिभेन्चरको भिडियो पनि मैले ल्याउने छु। Thank you.